भनेर खाना हो।
ए यो नि त।
होइन अब
हजुर घरमा
त्यो चाहिँ होइन।
होइन। अनि यो चाहिँ खास को अरे?
यो त हाम्रो कान्दाइ हो,
कान्दा हो।
कान्दाइ हो। कान्दाइ पहिले यसरी हिँड्थ्यो, अहिले चाहिँ लेभल गरेर अहिले टुक्रा निक्रो गर्यो।
सुरुमा त रागामै हिँड्नुहुन्थ्यो अरे होइन?
पहिले त राँगा बोका चढेर हिँड्थ्यो नि,
पछि यो बिचको समयमा यस्तो भयो होइन?
बिचको समय आइपुग्यो, फेरि तल डाउन भएर अहिले बाइकतिर झऱ्यो।
बाइकमा पछि चाहिँ कहाँसम्म जाने उ छ? हेलीसम्म हो?
हेली पुग्दै त्यो घोडालाई त्यो दाना खुवाउनु नसकेर अहिले बाइकमा झरे हो।
पुग्दैन? कहाँसम्म पुग्न? कन्याको घोडा यो चाहिँ सोमदाईले भनेको। अब हामी चाहिँ गेटबाट भित्र फेरि छिर्छौँ। एकछिन यसो बिहानको दृश्य देखायो।
आउनुहोस् यता।
ओ कलेस
अल्लाहलाई चाहिँ परेन, अरू तिनटालाई पर्यो। ल भइगयो, सिरी भ्याउने रहेछ भन्ने कुरा बुझ्यो। मैले भन्दै थिएँ नि त।
रेडी।
चित्त नदुखाउनु होला नि, तपाईँहरूको शिर नढलो।
आफ्नो लागि आफैले गर्नु गर्नुभएको छ नि त, केही भन्नु न माइक भाइ। यो कुरा भयो नि, छोरो यो मार हानी तपाईँ भाइले हुन्छ, मैले हामीले मार गरेको ए मेरो बाबु
यो चाहिँ पुच्छर चाहिँ कसलाई हो?
पूजा गरेको त त्यो चाहिन्छ नरसिंह।
ए नरसिंहवाला नि।
तिमीले पनि सहाय हो कि क्या हल्का साथी हल्की ए सुरनले चाहिँ सहाय
मैले त होइन, सुरनले पनि भेटाले हो त्यो।
पुरा फिटको पौडी काट्नु
फेरि एकचोटि।
होइन, मासुमा सबै धुलो गयो क्या, भित्तामा चाहिँ हानेको मरेर लागेन।
ओहो थामुङ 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 थामुङ, यो हो नि त कुर्सी बोकाइ। वाउ। हजुर पाइप विशाल माथि पाइप यो खुसा खुसा कहाँ बेरियो? अलिक यता तान्न, कहाँ बेरियो के यो? चारजना हो। ल बाइकको चाबी एकजना चाहियो मसँग जाने, डम्बर आइज। ऊ लिनु, त्यो भाँडाकुँडा लिनु आउनु। वाउ।
म लागेको थिएँ भाडा ल्याउनु, मलाई ल्याउनु भाडा ल्याउनु।
रेडी हुँदैछ। के आउनुहुन्छ? यिनीहरूलाई बाहिर लिएर एकचोटि ठक्क छोडाउनुपर्छ कि चोर उठाएर। खैनी भनेको त मजा पनि छ। त्यही त खैनी यस्तो हुन्छ तपाईँले होइन हो।
फेरि के बरत हुन्छ, झन् राम्रो हुन्छ।
हजुर, कसले मलाई बोलाएको जस्तो लाग्यो। मोबाइल चाहिँ टेकिने हो कि त? अलिक कान्छा नै छ।
बेहुलाहरू चाहिँ फोटोसुटमा एकछिन बिजी भयो, फोटोसोटो खिच्ने कार्यक्रम। फोटोसुट भइरहेछ बेहुलाहरू। खाने कार्यक्रम। ए सम्धि, गढीको सम्धि। गाडीको पूजा हो। यो चाहिँ उदयपुर गाडी, तल्लो चाहिँ युवा जाने गाडी हो। गाडी पनि रेडी छ। बेहुला बेहुली। के छ भाइ? होइन।
यहाँनिर झुन्डाउन पनि हुन्छ हौ।
गाडीहरू।
यहाँ बाँध्नु नि यतातिर। यो त ऊ हुन्छ
बेहुलाहरूले चाहिँ टिका सिका लगाएर बाहिर अब निकालियो अरे, जन्ती जानको लागि तयारी अवस्थामा बनाउँदैछन्। यहाँ चाहिँ दिदीले यसो मुख चिठो बनाउने चिन्ता गर्नुहुँदैछ।
ल गडी गडी
गडीमा छिटे म गडीको खोइ मेरो
गडी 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 ल छुट्टो छ।
यहाँ चाहिँ जन्ती जानुहुने सबैजनालाई खाता लगाइदिनु हुँदैछ बाजेले चाहिँ।
भ्लगमा है हामी दिदी भाइ नसिकौँ है तिम्रो भ्लगमा।
गडी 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 गडीवाला गडीवाला गडीवालालाई
यहाँ चाहिँ गढी गढी भनिराख्नु भएको छ। गढी जाने चाहिँ अलिक चाँडै जानुपर्ने भएकोले अलिक टाढो भएको कारणले हामी चाँडै आयौँ। किवा चाहिँ अलिक नजिक भएको कारणले अरू जन्तीहरू अलिक पछि जानुभयो, त्यही भएर गढीकोहरूले चाहिँ अलिक चाँडै आएर फोटोसोटो खिचेर हामी चाहिँ लाग्यौँ।
गड्डी जाने है ल गड्डी जाने।
फोटोसुट।
यहाँ चाहिँ दाजुभाइको फोटोसुट भइरहेछ।
एउटा
गाडीलाई चाहिँ यहाँ पूजा।
मलाई पनि एउटा
यहाँ चाहिँ बाइक गाडीहरूको पूजा गरिराख्नु भएको रहेछ। त्यसपछि चाहिँ जान लागेको हामी।
बजाइदिने एकचोटि। कडा। किन ए गाडी घुमाउने
हजुर गाडी कसको यसो हटाइदिनु गाडी।
उकान्दै।
बेहुलालाई अगाडि लाउनु पर्यो नि त।
यहाँ होइन बेहुलालाई। ओके ल ल बेहुला ल ल ल ल है ल है ल है। तुलसी बाबाको खाली थियो कि यो? खोइ गढीको यति नै हो। सोम दाइ खोइ, सोम दाइ, सोमसिंह यति हो। अरू किवातिरको ल हामी जाउँ है त अब। कति कति आमामा, यस्तो झिलिली बनाएर आउनु रहेछ त, गाडी त झिलिली भइरहेछ त।
खतरा नि
आमामा,
मेरोमा ल्याएको
ल ल ल ल पस्यो पस्यो, छिटो छिटो ढिलो भयो।
नाला चाहिँ जोगाउनु पर्छ ल साथी। अरू बुढाहरू त्यस्तो हो कि
आमामा, मैले सर पनि यस्तो हिँड्छु मैले गाडी त मैले झन्डै चिनिनँ नि, अनि मिस्टेक भएछ के भने
त्यही भएर त टाइम लाग्यो। त्यो भयो सबै तिम्रो
मोबाइल खोइ दिनुभयो ठुलो मोबाइल
त्यही छ त मेरो होइन।
अघि त के गर्नु म त तर्सेको।
अटिँदैन खै के हो। ल है राम्रोसँग, यस्तो राम्रो चिटिक्क भइरहेको छ गाडी। मनोज दाई एकचोटि उमै अट्नु भएन है मोबाइलको स्क्रिनमै। हजुर।
होला बजेको बज्दैछ भनेर बज्दैछ। खाने खाने बेला हुन लागेको छ यार यता त। है होइन कति छिटो त त्यति बेला यार।
हेलो सोल्टीमाहरू, पुलभरि सोल्टीहरूलाई उयो हो, बेहुली घर त्यो उयो।
हाम्रो त अब 11 बजे बोलाएको 4 बजी।
बाबु चाहिँ चाहिने नै हो।
अब यो हामीले लिनु पर्यो।
ए युवा साथी हो।
यहाँ भुइँमा छ।
उहाँहरूलाई उता भइसक्यो। यहाँ चाहिँ अब जन्ती बस्ने घर। ए टाढा जाउँ, हावाले उडाइन्छ जस्तो छ। सुन्दै गढी यो फुटबल उदयपुर गढी। यो चाहिँ खास ल दिपक दाइले यो चाहिँ खास के परे गढीको यो चाहिँ यहाँ
उदयपुर गढी यहाँ वीर पुर्खाहरूले नयाँ गरेर नयाँ गर्नको लागि यहाँ चाहिँ सेन्टर क्या, यहाँ आउने शत्रुहरूलाई यहाँदेखि चाहिँ
अब त्यहाँ आउँदैछ हेर्नु न उतै।
हजुर
वार गर्न सजिलो ठाउँ अरे क्या यो। जस्तै सिन्धुली गढी, यो उदयपुर गढी, यो डाँडा, अब वरिपरिमा शत्रुहरू आउँदा चाहिँ यहाँबाट चाहिँ गोला बर्साउनु सजिलो अरे क्या तलतिर।
गढी यो गढी गढी भएको ठाउँमा चाहिँ सब त्यस्तै मात्र हो कि
त्यो गढी हो नि त्यो नि। हो यो हो नि त अनि लाइन, यो हो नि त लाइन,
हो? हामी आउँदैछौँ है। हो बाजेसँग मेरो चाहिँ नछुटोस् है लोकेन्द्र बाजे।
यो हो नि त लाइन।
अनि कस्तो लागिरहेको छ दाजु यहाँ आउँदा?
एकदम राम्रो यार,
तपाईँलाई
एकदमै राम्रो।
यति राम्रो ठाउँ है।
फर्स्ट टाइम हो?
यहाँ फर्स्ट time हो, Sindhuli गढी पनि गएँ, यहाँ उदयपुर गढी पनि आउन पाएँ, धेरै खुसी लाग्यो।
Good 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 good.
म पनि फर्स्ट टाइम।
यहाँदेखि हान्ने नि त दाजु फोटो यहाँ बसिराखेको।
वाउ, यो चाहिँ को पो?
यो विशेषता
त्यहाँ नाम लेखेको होला।
राजश्री, खोइ नामै बुझिनँ। म छुटेँ, म छुटेँ, म छुटेँ, म छुटेँ। एकछिन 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 एकछिन, सोम दाईको पछाडि होइन।
होइन तिमी यहाँ बस्ने यहाँ म यहाँ भएन हौ।
तपाईँ देख्नुहुन्न नि त।
नभएको जस्तो कुराहरू एकचोटि भन्नु होला।
कस्तो निक्ल्यो फोटोसुटहरू खोइ हेरौँ। यति हो यति होइन,
छ त्यहाँ छ नि त, कस्तो कुरा हुनुहुन्छ।
ए हो यस्तै हो। दाइले राम्रो हानिदिनु भएछ, ठिक छ।
एक खालको एउटा खिचिन
मलाई दाइ चस्मा टोपी खोइ दाइको, दाइको चाहिँ वान पिस निक्ल्यो।
त तिमी ब्याग बोकेको बेला नलागेको बेला तिम्रो खोजेर पो अलिकति हुन्छ त।
त्यही छ।
के छ अरे यो चाहिँ के गर्ने अरे खास के गर्ने यहाँबाट चाहिँ
यो सुरुङ हो। यहाँबाट चाहिँ टालेको पनि छ, यो टालेको
सुन्नु दाइ, यो
मजाले गर न,
यति भएपछि त मान्छेले पढ्छ।
के रहेछ यो विषयमा अवगत गराउनु।
ठिक भन्नुभयो दाइले, ठिक भन्नुभयो। यो चाहिँ ओहो, यहाँबाट फाइट लिने ठाउँ हो, यहाँबाट फाइट लिने ठाउँ। जस्तै यहाँबाट चाहिँ होइन स्न्यापर ताकेर हान्ने ठाउँ। सही रहेछ ल। श्याम दाई, श्याम दाई यहाँ तल फोटोसुट हान्नु हुँदैछ। भ्यू चाहिँ बबाल आउँदो रहेछ अहिले भिडियो ठ्याक्कै। भ्यू पोइन्ट रहेछ यहाँ चाहिँ टावर।
हजुर।
हामी पनि कोट खोल्छ नि। ल यहाँ त गहिरो रहेछ त। सोम दाई, सोम दाई माटो यहाँ लगाइदियो भने के हुन्छ?
हुँदैन भयो, म प्लिज म फोटोमा मात्रै। हजुर
ल भिडियो बनाउनु त ल, भिडियो यहाँ राखेर कसो ए बनाइदिनु न त ल, तपाईँ यसो खिचिदिनु न।
खिच्ने मात्रै रेकर्ड भइरहेको छ होइन?
हेर्छु चाहिँ म यसमा पोख्त छैन कि। अस्ति सुपेन्द्रले
महेश पनि खै, महेश
कस्तो लाग्यो तपाईँलाई यो चाहिँ जस्तै उदयपुर गढीको ठाउँ?
आउनु छेउमा।
एकदम रमाइलो लाग्यो।
महेशसँग केही छ कि दुई शब्द?
दर्शन गरौँ। हेलो दाजु, कस्तो लागिरहेको छ त्यहाँ बस्दा?
एकदम एकदम गुड।
स्लो मोसन हो गो।
आए
कता सकिसक्यो, कहाँ कुदिन?
यो त कटिङ ढुङ्गा होला है, कटिङ ढुङ्गा हो,
यिनीहरूभन्दा यिनीहरू खतरा छ नि। त्यो त के हो र?
काटेकै होला नि यो त मेसिनले काटेको हो कि मेसिनले होला।
योभन्दा यिनीहरू खतरा छ नि। हेर्नु कटिङ ढुङ्गा, हेर्नु ढुङ्गा यो देखि त
सोमदाई लगाउन लगाउन एकचोटि। त्यही त हो,
अलिक क्लोज भएर बस्नु फोटो हो नि।
भिडियो अलिकति पछाडि जानु। राजन धेरै पछाडि गयो तिमी, अगाडि जाऊ।
16 वर्ष केटाले त मैले लगाइरहेको
राजन अलिकति अगाडि जाऊ तिमी, राजन थोरै अगाडि जाऊ।
बवाल।
ल यहाँ यो चाहिँ कस्तो एकचोटि
अब यो यहाँ राख्यो होइन,
प्रवेश द्वार
बाइक खाउने होइन, यो अँधेरो
यो पानी हाल्ने ठाउँ हो नि।
उ गरेको म त हुत्तिएर पाएको त म कहाँ छोडेको
यो चाहिँ सुरुङ मार्ग हो। खास यहाँबाट चाहिँ पहिले चाहिँ उदय सेनले यहाँ राज गर्दाखेरि यहाँबाट आर्मीहरूले चाहिँ यो बङ्करबाट फायरिङ गर्ने,
हजुर हजुर, होइन मैले त यो सुनेको थिएँ त स्विमिङ गर्ने ठाउँहरू त
त्यो चाहिँ होइन।
होइन। अनि यो चाहिँ खास को अरे?
यो त हाम्रो कान्दाई हो,
कान्दा हो।
कान्दाई हो। कान्दाई पहिले यसरी हिँड्थ्यो, अहिले चाहिँ लेभल घटेर अहिले टुक्रा निस्केको झऱ्यो।
सुरुमा त रागामै हिँड्नुहुन्थ्यो अरे होइन,
पहिले त राँगा बोका चढेर हिँड्थ्यो नि,
पछि यो बिचको समयमा यस्तो भयो होइन।
बिचको समय आइपुग्यो फेरि तल डाउन भएर अहिले बाइकतिर झऱ्यो।
बाइकमा पछि चाहिँ कहाँसम्म जाने उ छ, हेलीसम्म हो?
हेली पुग्दै त्यो घोडालाई त्यो दाना खुवाउनु नसकेर अहिले बाइकमा झरे हो।
पुग्दैन? कहाँसम्म पुग्न? अँ ए तपाईँको बुढा चाहिँ कहाँ छ अरे?
स्वर्गमा छ, स्वर्गमा छ के, स्वर्गमा छ कि? अब नर्कमा आउँछ नि, यो त नर्क हो नि। यो हामी बसेको जति छ नि नर्क हो क्या। अब कस्तो होइन
त्यसलाई कहाँ नर्क भन्छ?
नर्क त्यस्तोहरू मलाई मन पर्दैन। अनि
गढीमा चाहिँ आज फेरि फुपूहरूसँग बिहान आइयो, फुपूहरूले जाउँ भनेर हामी त हिजो पनि आएको, फुपूहरूले फेरि जाने जाने भनेर हामीले चाहिँ सोमदाई र म फुपूहरूलाई लिएर आयौँ। कान्दाईको घोडा यो चाहिँ सोमदाईले भनेको। अब हामी चाहिँ गेटबाट भित्र फेरि छिर्छौँ। एकछिन यसो बिहानको दृश्य देखायो अरे।
छोरा छ भनेर सम्झ्यौ।
यो चाहिँ बिहानको दृश्य उदयपुर गढीको। हाम्रो जन्ती टोली चाहिँ अब बिदाई गर्नु लागेको छ। अब हामी जान लाग्यौँ। ब्याग त झिक्नुपर्छ।
ल बेहुला बेहुली चाहिँ हात मिलाइयो नि, अगाडिबाट गर्नु पऱ्यो। हात खै त रुनु न अलिअलि त हौ, रेस्ट त गर्नु न। बेहुला बेहुली छिटो छिटो
हामी के अरे थुन्सेलाई यता यता मिलाएको छौँ।
अलि यता लिएर
गरम बस्दा हुन्छ क्या, हो त उता लाउँदा पनि भयो।
यहाँ सामान चाहिँ यो चाहिँ छुट्यो भन्यो भने पुग्ने गरी। खै त अरू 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 यता यहाँ सोल्टिनी, को सोल्टिनी? के लापोस् कहाँहरूबाट कसलाई लापोस्?
नाना कति काट्ने हो? सबै काट्ने। यो पनि हो। यो 4-5
लाउरे काकी
भोलि काट्दा हुन्छ है। टमाटर फेरि काटेको टमाटर बसिहाल्छ है।
झन्डै खुट्टा काट्यो यहाँनिर।
हो।
टिका लाउने ठाउँ होइन यो चाहिँ, टिका लाउने ठाउँमा डेकोरेसन कान्छाले नि गर्दै गरेको।
कस्तो कस्तो थियो के त्यति बेला हामी हिजो कुल्ला गर्दै थियौँ।
टिका लाउने ठाउँ डेकोरेसन हुँदैछ।
डेकोरेसन चाहिँ मिलाउनु पर्यो है।
यहाँ चाहिँ तरकारीको लागि मसला मरमसलाहरू रेडी भइरहेछ। केमा हान्ने हान्ने अरे? ए लीला दाइ हिँड्नुपर्छ भिरको बाटो, सबको ज्यान बचाई।
तर त्यो हात तिम्रो कि मेरो क्या भुवन भाइ?
म त निर्दोष छु है।
हात चाहिँ कसको यो भाइ म
दुईटा, यही दुईटा, यही दुईटा।
कसको हात हो क्या त्यो? हामी कन्फ्युज भइरहेको छ।
ल है बाँडीचुडी चारजना, चारजना होइन छ
लु भनिसकेपछि को को अनि फेरि सबै कलाहरू पनि को को हो त?
चार। ए
सबैलाई नै छ चारै बहिनीलाई।
कलालाई चाहिँ परेन, अरू तिनटालाई पर्यो। ल भइगयो, सिरी भ्याउने रहेछ भन्ने कुरा बुझ्यो। मैले भन्दै थिएँ नि त।
रेडी।
चित्त नदुखाउनु होला नि तपाईँहरूको शिर नढलो नढलो, छिटै ल्याउनु
कस्तो लागिरहेछ कान्छा? कान्छा कान्छी जेठा जेठीलाई ठिक छ। एकछिन ग्याप हो, निस्क्यौँ उता जाने एकछिन। एकछिन मास्तिर घुमेर आउँ।
यहाँ अगाडि आऊ।
म यता हो।
उता चाहिँ माइतहरू चाहिँ
रेडी हुँदैछ।
छोरीहरू पछि परेकोमा
हो त्यस्तो फिल भयो।
अब यहाँ हामी
आमा यो माइत हो, आमामा कत्रो, यो त घोडा जत्रै रहेछ यार। ए म त यताबाट यहीँ ठोकाउनु पऱ्यो। एकछिन त एकछिन यहीँ घुमाउनु।
फोटो लिनु पऱ्यो थोरै।
ओ कति बेला आउनु मामा?
यो भाइ मेरो हात कसको कि?
वाउ माइत यो बिहा चाहिँ थाहा छ नि त हामी। एकचोटि हेरिदिनु न।
तर त्यसपछि चाहिँ पत्ता लगाउँछु क्या म।
अहिले के हुन्छ भनिदिनु पर्यो तपाईँले नि। भुतुक्कै।
सानो गीत बजाउनु लाउनु पर्थ्यो, कस्तो खालको यार।
ल एकचोटि फेरि।
म नै छुट्यो भने त यहाँनिर राम्रो
भ्लगमा चाहिँ
हाम्रो
त्यही त।
म छुटेको छैन होला, छोरी भएको होला, दोहोरिनु चाहिँ हुँदैन थियो।
यहाँ त तेह्रै छ, कति हुन्छ?
यो मिनाको होइन।
यहाँ चाहिँ सुपेन मामाले सोल्टिनीको फोटो खिच्नु हुँदैछ।
क्यामेराम्यान जल्दी फोकस गरौँ।
माइतको खसी कतिवटा छ? कत्रो कत्रो छ यो त, राँगा जत्रै। माला चाहिँ छुट्याइदिने, मिलाइदिने, यति गरेर चाहिँ सोल्टिनी हुनुपर्छ चाहिँ मिलाइदिने।
सुस्मिता बुहारी आएको छैन क्या?
सोल्टीमा ओहो हाँसिदिने, हात हटाइदिनु न। ओहो
स्माइल प्लिज। यता
हाँसिदिनु अलिक मजाले।
यता हेर्नु।
दिदी
खोइ चेलीहरू त हाँसिन देख्दैन त।
यहाँ चाहिँ माइत राख्ने कार्यक्रममा खसीहरू।
आइसक्यो त, ल कोही खोला ल बाँधेर
दिपा सरकार। देखिरहेको छ बेहुला र बेहुली यस्तो त, बेहुला र बेहुली यस्तो देखिरहेको छ।
सबैतिर भ्याइयो।
हजुर।
अनि देखाएर राख्नु।
तुलस बाजेको दिदी सानी फुपूले।
के गर्नु मेरो बहिनीहरू है,
लक्ष्मी।
यो चाहिँ माइत राखेपछि माइतको एउटा हिसाब गरेर दिइने एउटा दक्षिणा।
जम्मा कति चार पाँच गइसक्यो, चार पाँच गयो हो। यसले 5 तारिक गयो, 5 तारिक। सिर्जना आयो, सिर्जना।
हो सोमराज दाइ, हाम्रो भइसक्यो। पानी मजाले खै पानी यसो। यहाँ चाहिँ पाहुनाहरू खाना खानु हुँदैछ।
यतापट्टि छेत्रीको,
हजुर।
यतापट्टि छेत्रीको भन्नु ल।
होइन, जसले खाँदा पनि भइगयो नि होइन, सबै हामी आफन्तै हो। यहाँ चाहिँ खानाको डिस हो। ओहो, यो चाहिँ हाम्रो गाउँको एक नम्बरको फटा है। उयो चस्मा लाउने चाहिँ। यहाँ चाहिँ खाना पाक्दैछ। ए यो नि त। हजुर, घरमा सोल्टिन त लजाउनु भयो कि हो, खानै भएन त।
अब
ओ कलेस।
मनोज भाइले त्यो भोलिलाई हेली भन्दैछ भने।
बोलेको छैन हाम्रो फुपैले अब बाहिरको पास गरेर नबोल्ने एकछिन, बाहिरबाट अल्मलिन्छ फेरि। हामी बाहिरको पासले के बोल्नु पर्छ? बोलेको तैँले टाउको भेटिहाल्यो, तैँले भन्नुपर्छ त तेरी मान्छे। म नेपाली टाउको बनायो क्या तँलाई?
अब यो के भने तपाईँहरू अझै माथिका अझै माथिका यो
यो पनि ठिकै कुरा हो, एकैचोटि सकेर। सकेर गर्नु, सकेर गर्नु एकैचोटि।
बाजे
बस्नु काका बस्नु।
एकछिन यहीँ बस्छु भन न।
यहाँ।